प्रश्न नम्बर 1, नेपालको संविधानमा राज्यका नीति सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ? धारा 51, धारा 52, धारा 48, धारा 49। यसको सही उत्तर क, धारा 51। 2, कुनै वस्तु वा घटनालाई निश्चित नियमका आधारमा संख्यात्मक अभिव्यक्ति गर्नेलाई के भनिन्छ? मानक, मापन, परीक्षा, मूल्याङ्कन। यसको सही उत्तर ख, मापन। 3, नेपालमा शिक्षाबाट वञ्चित समूहमा कतिवटा बालबालिकाको समूहहरू पहिचान गरिएको छ? 10वटा, 13वटा, 11वटा, 14वटा। यसको सही उत्तर ख, 13वटा। 4, विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूह राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा भनी परिभाषित शिक्षा ऐनको कुन संशोधनले गरेको हो? 5औं, 6औं, 7औं, 8औं। यसको सही उत्तर घ, 8औं। 5, नेपालमा सर्वप्रथम विशेष शिक्षा सम्बन्धी नीति कहिले ल्याइएको हो? विक्रम सम्वत 2051, 2052, 2053, 2054। यसको सही उत्तर ग, विक्रम सम्वत 2053। 6, तलका मध्ये गणित विषयमा 60 अङ्क प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क र ग्रेड कति हो? 2.8 र बी प्लस, 2.4 र बी, 2.4 र बी प्लस, 2.8 र डी। यसको सही उत्तर ख, 2.4 र बी। 7, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य शिक्षा विभागबाट कहिलेदेखि हुँदै आएको हो? सन् 2000, सन् 1999, सन् 2001, सन् 2002। यसको सही उत्तर ख, सन् 1999। 8, शिक्षण सामग्री मुख्यतया कस्तो हुनुपर्दछ? स्थानीय स्तरमा उपलब्ध हुने, पाठ्यक्रमको उद्देश्य पूरा हुने, कम खर्चिलो, कक्षाको स्तर अनुसारको हुने। यसको सही उत्तर ख, पाठ्यक्रमको उद्देश्य पूरा हुने। 9, विद्यालयलाई फ्ल्यास 1 कहिले भर्नुपर्ने हुन्छ? वैशाख 7 गते, जेठ 7 गते, चैत्र 7 गते, चैत्र 24 गते। यसको सही उत्तर ख, जेठ 7 गते। 10, अनौपचारिक शिक्षा नीति 2063 को नीति नम्बर 15 अनुसार निरक्षरता उन्मूलन गर्ने साक्षरता अभियानलाई प्रमुख बनाइने र यस कार्यका लागि स्थानीय निकायहरूले के बनाइने कुरा उल्लेख छ? सशक्त, समन्वयकर्ता, जिम्मेवार, अनुगमनकर्ता। यसको सही उत्तर ग, जिम्मेवार। 11, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 ले कक्षा 8 मा सुनाइ सिपको मूल्याङ्कनका लागि श्रुति लेखनको मूल्याङ्कन बापत कति अङ्कभार निर्धारण गरेको छ? 20 अङ्क, 5 अङ्क, 15 अङ्क, 10 अङ्क। यसको सही उत्तर ग, 15 अङ्क। 12, कक्षा 8 को परीक्षा कहिलेबाट स्थानीय तहलाई हस्तान्तरण गरिएको हो? विक्रम सम्वत 2073बाट, विक्रम सम्वत 2076बाट, विक्रम सम्वत 2074बाट, विक्रम सम्वत 2075बाट। यसको सही उत्तर ख, विक्रम सम्वत 2076बाट। 13, नेपालको संविधानमा कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48, धारा 49, धारा 50, धारा 51। यसको सही उत्तर क, धारा 48। 14, राष्ट्रिय परीक्षा बोर्डको सदस्यलाई कसले पदबाट हटाउन सक्छ? नेपाल सरकार, शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, परीक्षा नियन्त्रण कार्यालय। यसको सही उत्तर ख, शिक्षा मन्त्रालय। 15, राष्ट्रिय शिक्षा परिषदमा शिक्षा मन्त्रालयबाट कतिजना मनोनित हुन्छन्? 5 जना, 6 जना, 7 जना, 8 जना। यसको सही उत्तर ग, 7 जना। 16, कुनै शिक्षक सरुवा भएमा सरुवा भएको कति दिनभित्र सरुवा भएको शिक्षकलाई प्रअले रवाना दिई सक्नुपर्छ? 7 दिनभित्र, 10 दिनभित्र, 15 दिनभित्र, 21 दिनभित्र। यसको सही उत्तर घ, 21 दिनभित्र। 17, एसएलसी परीक्षा बोर्ड र उच्च माध्यमिक शिक्षा परिषदलाई एकीकृत गरी राष्ट्रिय परीक्षा बोर्ड निर्माण गर्नुपर्ने नीति कुन योजनाको हो? 10औं योजना, त्रिवर्षीय अन्तरिम योजना, नवौं योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना। यसको सही उत्तर ख, त्रिवर्षीय अन्तरिम योजना। 18। नेपाली भाषा अनुवाद परिषदको स्थापना साल तलका मध्ये कुन हो? विक्रम सम्वत 1997, 1998, 1999, 2001। यसको सही उत्तर क, विक्रम सम्वत 1997। 19। दरबार स्कुलका प्रथम नेपाली शिक्षक को हुन्? नारायण काजी थेबे, रुद्रराज पाण्डे, गरुडध्वज राणा, नीलदेव पन्त। यसको सही उत्तर ग, गरुडध्वज राणा। 20। तल दिएका मध्ये सामान्यतया माध्यमिक शिक्षा कक्षा 11 र 12 को उमेर समय तलका मध्ये कुन हो? 13 देखि 14 वर्ष, 14 देखि 15 वर्ष, 15 देखि 16 वर्ष, 16 देखि 17 वर्ष। यसको सही उत्तर ग, 15 देखि 16 वर्ष। 21। मानवाधिकार तथा सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारपूर्ण आचरणको विकास गर्ने विद्यालय शिक्षाको कुन तहको उद्देश्य हो? प्राथमिक शिक्षा कक्षा 1 देखि 5, आधारभूत तह कक्षा 1 देखि 8, माध्यमिक तह कक्षा 9 देखि 12, राष्ट्रिय उद्देश्य। यसको सही उत्तर क, प्राथमिक तह कक्षा 1 देखि 5। 22। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले साक्षरताका कक्षाहरू कसको मातहतमा सञ्चालन गर्नुपर्ने सुझाव दिएको थियो? माध्यमिक विद्यालय, प्राथमिक विद्यालय, सामुदायिक अध्ययन केन्द्र, गाविस वा नापा। यसको सही उत्तर ख, प्राथमिक विद्यालय। 23। खुला सिकाइ तथा दूर शिक्षा कार्यक्रमको अनुगमन गरी त्यसको यथार्थ वस्तु स्थितिको बारेमा दूर शिक्षा समितिलाई जानकारी गराउने काम कसको हो? विद्यालय निरीक्षक, अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, स्रोत व्यक्ति। यसको सही उत्तर ग, शैक्षिक जनशक्ति विकास केन्द्र। 24। शैक्षिक तालिम नीति 2062 मा कतिवटा शिक्षक तालिम नीतिहरू उल्लेख भएका छन्? 22वटा, 24वटा, 25वटा, 26वटा। यसको सही उत्तर घ, 26वटा। 25। सम्पूर्ण शिक्षाको नीति निर्धारण गर्न एउटा उच्चस्तरीय राष्ट्रिय शिक्षा समिति गठन हुनेछ भन्ने कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको हो? राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, माथिका कुनै पनि होइन। यसको सही उत्तर क, राष्ट्रिय शिक्षा पद्धति योजना 2028। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।